जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कारसँगै हार्दिक स्वागत छ दर्शक मित्र, म गङ्गासागर उपाध्याय पोखरादेखि। मैले यति बेला यहाँहरूलाई विभिन्न ज्योतिषसँग सम्बन्धित, वास्तुसँग सम्बन्धित त्यस्तै टिप्सहरू ल्याउने क्रममा यो गोचरीय टिप्स पनि लिएर आइरहेको छु, जस अन्तर्गत बुध ग्रह मिथुन राशिमा जाँदैछ। यो रहनेछ जेठ महिनाको 30 गते बुधबार रात्रि 4 बजेर 16 मिनटबाट असार महिनाको 15 गते शनिबार पूर्वाह्न 11 बजेर 9 मिनटसम्म यो मिथुन राशिमा रहनेछ बुध ग्रह। र मिथुन राशिमा बुध ग्रह रहिरहँदाखेरिमा विशेष गरेर तपाईँ चार राशि हुने व्यक्तिहरूका लागि अत्यन्तै शुभ फल मिल्नेछ। चार राशि अथवा लग्न हुने व्यक्तिहरूका लागि, त्यस्तै दुई राशि अथवा लग्न हुने व्यक्तिहरूका लागि मिश्रित फल मिल्नेछ भने छ राशि हुने व्यक्तिहरूका लागि भने अशुभ फल रहेको छ। कुन कुन राशि हो र तपाईँको प्रत्येक राशिको यो गोचरीय फल के, राशिफल के के रहन्छ त्यो बताउँछु। र अशुभ हुनेले यी पाँच काम गरेमा शुभ फल प्राप्त गर्न सकिन्छ, त्यो पाँच कामको बारेमा पनि चर्चा गर्दैछु। भिडियो अत्यन्तै महत्त्वपूर्ण छ, हेरेर लाभ उठाउनुहोला। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै आउनु सब लागौँ प्रस्तुतितर्फ। हो दर्शक मित्र, जेठ महिनाको 30 गते बुधबार रात्रि 4 बजेर 16 मिनटबाट असार महिनाको 15 गते शनिबार पूर्वाह्न 11 बजेर 9 मिनटसम्म यो मिथुन राशिमा रहनेछ बुध ग्रह। बुध भनेको अर्थसँग सम्बन्धित ग्रह मानिन्छ ज्योतिषशास्त्रमा। बुध भनेको प्राध्यापन क्षेत्रसँग सम्बन्धित ग्रह मानिन्छ यो ज्योतिषमा। बुध भनेको व्यापारसँग सम्बन्धित मानिन्छ ज्योतिषमा, विशेष गरी यो बुध ग्रहलाई। अब तपाईँलाई यो बुध ग्रहले के सङ्केत गरिरहेको छ त? अशुभ भएमा के के घाटा हुने भयो त? आर्थिक लेनदेनमा विवाद हुने भयो, त्यस्तै गरी अध्ययन अध्यापन क्षेत्रमा बाधा व्यवधान आउन सक्यो। त्यस्तै बुध ग्रहले व्यापार भनिसकेपछि व्यापारमा घाटा, उतार चढाव आउन सक्यो अथवा राम्रो हुन सक्यो। त्यो कुरा अबको क्रममा विश्लेषण गर्दैछु। आउनुहोस्, सर्वप्रथम त राशिफलबाट नै अगाडि बढौँ। मेष राशिबाट। मेष राशि हुने जनहरूका लागि यो अवधिमा बुध ग्रह तपाईँको राशिबाट तृतीय भावमा रहन्छ र मिश्रित फल दिन्छ। शत्रु भय भन्ने फल मिल्नेछ। विपक्षीहरू पनि उत्तिकै रूपमा सक्रिय त रहनेछन्। तपाईँ संयम सजग रहन आवश्यक देखिन्छ। तर तृतीय भावको यो बुध ग्रहका प्रभावले सामान्य आर्थिक लाभ र आकस्मिक उन्नतिको सम्भावना पनि उत्तिकै देखिन्छ। तपाईँ संयम सजग रहेर अगाडि बढ्न आवश्यक देखिन्छ। दोस्रो राशि वृष राशि। वृष राशि हुने जनहरूको तपाईँको राशिबाट द्वितीय भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले यो अवधिमा धनलाभ भन्ने फल मिल्नेछ। बन्द व्यापार फस्टाउने भयो। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइन्छ। तपाईँको सञ्चार पक्ष पनि राम्रो रहनेछ। धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गर्न सकिने खाले सङ्केत पनि यो अवधिमा देखा परेको छ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने जनहरूका लागि तपाईँको आफ्नै राशिमा स्थित बुध ग्रहका प्रभावले गर्नाले बन्धन भय भन्ने फल मिल्नेछ। बन्धनको अनुभूति हुनेछ। अरू व्यक्तिको नियन्त्रणमा बस्नुपर्ने बाध्यताकारी अवस्था र कता कता तपाईँलाई डर भय त्रास पनि हुन सक्दछ। त्यसकारणले नयाँ लगानी, टाढाको यात्रा अनि बोलीमा विशेष विचार पुर्याउन आवश्यक देखिन्छ। विद्यार्थी वर्गहरूले अध्ययनमा बढी जोड दिनुहोला। त्यस्तै गरी अर्को राशि रहेको छ चौथो राशि कर्कट राशि। कर्कट राशि हुने जनहरूका लागि यो अवधिमा शोक, धनक्षय भन्ने फल मिल्नेछ। 12औं भावमा रहने बुध ग्रहका प्रभावले गर्नाले कता कता नकारात्मक समाचार सुन्नुपर्ने, व्यर्थको यात्रा हुने, आर्थिक पक्ष नोक्सानी हुने, अरूको हचुवाको भरमा लहै लहैमा लागेर ठुलो लगानी नगर्नु नै उपयुक्त हुन्छ। यो अवधिमा अरूको पछि नलाग्नुहोला। त्यस्तै गरी पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने जनहरूका लागि यो अवधिमा बुध ग्रह एकदमै शुभ रहेको छ। 11औं भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले शुभ अर्थागम भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। तपाईँको सञ्चार पक्ष मजबुत रहनेछ। धेरै व्यक्तिमाझ आफ्नो सिप कला प्रदर्शन गर्न सक्नुहुनेछ। तपाईँको बोली बिक्ने खाले समय रहेको छ। आर्थिक पक्षमा उन्नति प्रगतिको सम्भावना पनि देखिन्छ। छैटौँ राशि कन्या राशि। कन्या राशि हुने जनहरूको लागि दशौँ भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले सुख सुभोग भन्ने फल मिल्नेछ। सुखको अनुभूति गर्न पाउनुहुनेछ। अनेक भोग विलासका पक्षमा पनि तपाईले समय व्यतीत गर्न पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइने सङ्केत यसले देखाइरहेको छ। त्यस्तै गरी अर्को राशि रहेको छ सातौं राशि तुला राशि। तुला राशि हुने जनहरूका लागि नवम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले, पिताको स्वास्थ्यका कारणले, परिवारजनको स्वास्थ्यका कारणले मानसिक चिन्ता पीर थपिन सक्दछ, खर्चभार बढ्न सक्दछ। आफू संयम सजग रहन आवश्यक देखिन्छ। त्यस्तै गरी आठौं राशि वृश्चिक राशि। वृश्चिक राशि हुने जनहरूको लागि यो अवधिमा तपाईँको राशिबाट अष्टम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले धनादि लाभ भन्ने फल मिल्नेछ। आकस्मिक लाभ हुनेछ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइन्छ कि भन्ने सङ्केत देखिन्छ। सँगसँगै अष्टम भावको बुध ग्रह छ, लाभ राम्रो छ, तर ठुलो लगानी एकल निर्णय भने नगर्नु नै राम्रो हुन्छ। त्यस्तै गरी अर्को राशि रहेको छ नौ राशि धनुराशि। धनुराशि हुने जनहरूका लागि सप्तम भावमा स्थित बुध ग्रहको गोचरीय फल रहनेछ। पीडा भय विग्रह भन्ने फल मिल्नेछ। आफ्ना पन्तन बीचमा मनमुटाव बन्ने, बन्द व्यापारमा अरू व्यक्तिको लहैलहै उक्साटमा लाग्दा नोक्सान बेहोर्नु पर्ने जस्ता अशुभ पक्षहरू देखिएको हुनाले अरूको लहैलहै उक्साटमा लागेर ठुलो लगानी सम्झौता नगर्नु उपयुक्त हुन्छ। दशौं राशि मकर राशि। मकर राशि हुने जनहरूका लागि अलाभ स्थिति भन्ने फल मिल्नेछ। छैटौँ भावमा रहेर यो बुध ग्रहका प्रभावले तपाईँका विपक्षीहरू शत्रुपक्षीहरू सक्रिय रहने खाले बेला रहेको छ। संयम सजग रहनुहोला, ठुलो लगानी नगर्नुहोला। यो बेलामा तपाईँले बोलीमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। त्यस्तै गरी अर्को 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि हुने जनहरूका लागि पञ्चम भावमा स्थित बुध ग्रहका प्रभावले गर्नाले रोग भय शोक भन्ने फल मिल्नेछ। स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपानमा विचार पुर्याउनुहोला अनि आर्थिक लेनदेनमा समेत विचार पुर्याउन आवश्यक देखिन्छ। त्यस्तै गरी 12वटा राशिमध्येको अन्तिम राशि मीन राशि। मीन राशि हुने जनहरूका लागि बुध ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ र यो जेठ 30 देखि असार 15 गते बीचको समयमा तपाईँलाई धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। लामो समयदेखि गरेको दुःखको आर्जन लिने खाले समय रहेको छ। तपाईँको परिश्रमको सकारात्मक परिणाम मिल्नेछ। आफ्ना आफन्तजन बीचमा रमाइलो पल बिताउन पाउनुहुनेछ। व्यावसायिक काम कार्यको सिलसिलामा यात्राको सम्भावना पनि देखिन्छ भने आकस्मिक धनलाभले मन फुरुङ्ग बन्नेछ। यसरी हेर्दा तपाईँ अत्यन्तै शुभ रहने चार राशि अथवा लग्न भएका व्यक्ति भनेको वृष लग्न अथवा राशि, सिंह लग्न अथवा राशि, त्यस्तै कन्या र मीन, यी चारवटा राशि अथवा यो राशिको लग्न भएका व्यक्तिहरूको लागि अत्यन्तै शुभ बुध ग्रहले सङ्केत गरिरहेको छ भने मिश्रित भनेको मेष र वृश्चिक राशि, मेष र वृश्चिक यी दुईवटा राशि अथवा मेष र वृश्चिक लग्न हुने व्यक्तिहरूका लागि मिश्रित फल रहेको छ। त्यस्तै गरी अशुभ हुने 6 राशि मध्येमा मिथुन राशि, कर्कट राशि, तुला, धनु अनि त्यस्तै मकर र कुम्भ राशि अथवा लग्न हुने व्यक्तिहरूले भने संयम सजग रहनु पर्यो। यी 6 राशिहरूले के गर्ने त? यी 5 काम गर्नुभयो भने बुध ग्रहको गोचरीय फल अशुभ फलबाट जोगिन सक्नुहुन्छ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। ती 5 काम के के हुन् त? आउनुहोस् चर्चा गरौँ। पहिलो नम्बरमा बुधबार भनेको बुधको बार हो, त्यसकारणले बुधबारको दिनमा शुद्ध भोजन गर्ने गर्नुहोला, हरियो कपडा दान गर्नुहोला, त्यसले सकारात्मक ऊर्जा मिल्छ। दोस्रो नम्बरमा तपाईँले प्रत्येक दिन, यो धेरै दिन छैन त्यसकारणले प्रत्येक दिन विशेष बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। बुध ग्रहको सकारात्मक ऊर्जा तपाईँलाई प्राप्त हुन्छ। त्यस्तै गरी तेस्रो नम्बरमा यो अवधिमा तपाईँले आर्थिक लगानीमा संयमता सजगता अपनाउनुहोला, ठुलो लगानी नगर्नुहोला जसको बुध ग्रहको गोचरीय फल नराम्रो छ। त्यस्तै गरी चौथो नम्बरमा फुर्मासे बानीलाई पनि नियन्त्रण गर्नुपर्छ। अरू व्यक्तिले भने भन्दैमा आफूले जिम्मा लिइहाल्ने बानी, त्यसलाई भने नियन्त्रण गर्न आवश्यक देखिन्छ। र पाँचौँ नम्बरमा रहेको छ बोलीमा संयमता, किनभने बुध भनेको बोलीसँग सम्बन्धित ग्रह हो। तपाईँको जब बुध ग्रह कमजोर हुन्छ, गोचरीय फल कमजोर हुन्छ, बोलीकै कारणले काम कार्य बिग्रन सक्दछ। बोलीमा समेत विचार पुर्याउनु होला। दर्शक मित्र, तपाईँलाई मैले यो बुध ग्रहको गोचरीय फल बताएँ। यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भिडियो रहँदा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तुता गङ्गा सागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको बाँकी पल सुखद रहोस्, मङ्गल रहोस्। जय शम्भो, हर हर महादेव। नमस्कार।